नयाँ वर्ष आउँदैछ 2081 साल, अग्रिम शुभकामना दिन चाहन्छु। नेपाली मुभी अपडेट्स एपिसोड 4। आजको एपिसोडमा हामी यो वर्षको अन्तिम दुईवटा मुभी जसले चाहिँ नयाँ वर्ष 2081 साललाई स्वागत गर्दैछ, यानि कि चैत्र 30 गते आउने शुक्रबार नेपालभर दुईवटा चलचित्र लाग्दैछ, डिग्री माइला र the red suitcase भनेर। अब कस्तो रहेको छ मुभी, कस्तो बनेको छ, हामीले हलमा गएर हेर्न बाँकी छ। तर ट्रेलर कस्तो बन्यो र यो मुभीको कथावस्तु के छ, यसमा मुख्य भूमिका को को हुनुहुन्छ भन्ने कुराको बारेमा चाहिँ यो आजको एपिसोडमा चाहिँ कुरा गर्छौँ है त। सो आजको भिडियोलाई सुरु गरौँ। Hello guys, welcome to my channel. अनि मेरो नाम चाहिँ सन्देश तामाङ हो। आजको भिडियोलाई सुरु गर्नुभन्दा पहिले यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मलाई साथ र सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु। कुरा गरौँ चलचित्रको बारेमा होइन। कन्टेन्ट वाइज एकदमै स्ट्रङ छ, ट्रेलरबाटै थाहा हुन्छ कतिको दमदार छ कथावस्तु दुईवटै चलचित्रको भन्ने कुरा। डिग्री माइलाको कुरा गर्नु पर्दाखेरि चाहिँ आँचल शर्मा र दयाहाङ राईलाई मुख्य भूमिकामा देख्न सक्छौँ र यसलाई रामबाबु गुरुङले डाइरेक्सन गर्नुभएको छ। मुभीको कथावस्तु पनि ट्रेलर हेर्दाखेरि चाहिँ नेपाली समाजमा घटेको एकदमै दुःखद घटना, नेपालको दुर्गम क्षेत्रमा हुने जुन शिक्षा प्रणाली, शिक्षाको अवस्था कस्तो छ, त्यो अवस्थाले कति असर पारेको छ भन्ने घटनालाई मुख्य वस्तु बनाएर चाहिँ यो मुभी तयार पारिएको जस्तो हामीलाई ट्रेलर हेरेपछि थाहा हुन्छ। अर्को भनेको जो अलिकति सहरमा गएर डिग्री हासिल गरेर चाहिँ गाउँघरमा गएर अलिकति आफूसँग भएको डिग्रीको अहङ्कार हुन्छ नि, त्यो अहङ्कारले कतिसम्म मान्छेलाई पुर्याउँछ भन्ने पार्टलाई पनि थोरै थोरै देखाउन खोजिएको हो कि जस्तो चाहिँ हामीलाई फिल चाहिँ हुन्छ। मुभी कस्तो बनेको छ, मुभीले उठाएको कथावस्तुलाई कतिको चाहिँ जस्टिस दिन्छ दिँदैन भन्ने कुरा हामीलाई अब शुक्रबार हलमा लागेपछि थाहा हुन्छ। प्लस अर्को भनेको अब रामबाबु गुरुङ, अब हामीलाई थाहा छँदैछ उहाँको कथा कस्तो हुन्छ, उहाँको कथावस्तु कस्तो हुन्छ, उहाँको प्रोजेक्ट कस्तो हुन्छ भन्ने कुरा। त्योमाथि बाँसुरी फिल्म्सबाट आइरहेको हो। So I think it is going to be एकदमै राम्रो मुभी। तपाईँहरूलाई कस्तो लाग्छ त यो मुभीको बारेमा? ट्रेलर हेर्नुभएको छ कि छैन? हेर्नु भएको छैन भने म लिङ्क राखिदिन्छु, गएर हेर्नु होला है त। अर्को मुभी the red suitcase भन्ने, I think यो नेपाली मुभी इन्डस्ट्रीको अर्को एउटा सस्पेन्स थ्रिलर जनराको चाहिँ राम्रो मुभी बन्न सफल हो कि जस्तो मलाई फिल चाहिँ हुन्छ। किनभने हामीले टिजर र ट्रेलर हेर्दाखेरि चाहिँ हामीलाई कतै पनि मुभीको कथाको बारेमा कहीँ खुलाइएको छैन। पात्रहरू को हो, कस्तो हो, के हो छ भन्ने कुरा पनि स्टिल हामीलाई हेर्न बाँकी नै छ। सो त्यसले गर्दाखेरि चाहिँ क्युरियोसिटी चाहिँ हुन्छ मुभी हलसम्म गएर हेर्ने भन्ने कुरामा। मुभीको कथावस्तु अब यसो ट्रेलर हेर्दाखेरि चाहिँ कता कता वैदेशिक रोजगारमा गएको जुन युवाहरूको मुर्दा लास हुन्छ नि, अब एयरपोर्टबाट घरसम्म पुर्याउने जो एउटा ड्राइभर हुन्छ, त्यो ड्राइभरले बिचमा के चलखेल गर्छ कि जस्तो एउटा शङ्का चाहिँ लाग्छ होइन। यो मेरो अनुमान मात्र हो, गेस मात्र हो, तर स्टिल मुभीको कथावस्तु हामीलाई सस्पेन्स नै छ क्या। कस्तो बनेको छ मुभी, त्यो भित्रको पात्रहरूले कसरी चाहिँ त्यो कथाभित्र आफूले आफूलाई चित्रण गर्नु भएको छ भन्ने कुरा हामीलाई अब मुभी हलमा गएपछि थाहा हुन्छ। यो पनि अर्को एउटा दमदार मुभी बन्न सक्छ। सिनेमेटिक एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ दुइटै मुभीको आफ्नै हिसाबले एकदमै राम्रो तरिकाले सिनेमेटिकली प्रेजेन्ट गरिएको छ। विशेष गरी म चाहिँ the red सुटकेसको अझ बेसी फ्यान भएको हो। एकदमै धेरै सोचेर, एकदमै धेरै त्यसलाई डिजाइन गरिएर चाहिँ खिचेको सर्टहरू छ क्या, सिनेमेटिक सर्टहरू छ क्या रेड सुटकेसमा चाहिँ। एक्साइटेड छु क्या म मुभी हेर्नको लागि। अर्को भनेको हामीले रेड सुटकेसमा अब विपिन कार्की र सौगात मल्ललाई मुख्य भूमिकामा देख्न सक्छौँ। अनि कता कता हेर्दा चाहिँ सौगात मल्ल भर्सेस विपिन कार्की हो कि जस्तो पनि देखिन्छ ट्रेलरमा। सो दुईवटै चलचित्र यो वर्षको अन्तिम उत्कृष्ट चलचित्र बन्न सक्छ कि सक्दैन त्यो त अब हामीलाई हलमा गएपछि थाहा हुन्छ। तर ट्रेलर र टिजर हेर्दाखेरि चाहिँ कता कता लाग्छ यो मुभीहरू पनि उत्कृष्ट मुभी मध्येको लिस्टमा नै पर्छ कि भन्ने चाहिँ मलाई चाहिँ एकदम विश्वास चाहिँ छ। पक्कै पनि नेपाली चलचित्रहरू राम्रो राम्रो बन्ने क्रम जारी नै छ होइन। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले ट्रेलर हेर्नुभएको छ कि छैन? गएर एकचोटि हेर्नु होला। के लाग्छ तपाईँहरूलाई, दुईवटा चलचित्रमध्ये कसले बाजी मार्ला? दयाहाङ र आँचल शर्माले जित्ने हो कि त यतापट्टि विपिन कार्की र सौगात मल्लले जित्ने हो? के लाग्छ तपाईँहरूलाई चाहिँ? तपाईँ कसको फ्यान हो? दयाहाङ राईको फ्यान हो कि विपिन कार्कीको फ्यान हो या सौगात मल्लको फ्यान हो? कृपया आफ्नो धारणाहरू कमेन्ट बक्समा राख्नुहोला, आफूलाई लागेको कुराहरू पनि राख्नुहोला। अनि ट्रेलर हेर्नु भएको छैन भने म लिङ्क राखिदिन्छु, गएर ट्रेलर पनि हेर्नुहोला। मैले मुभीको ट्रेलरको रियाक्सन भिडियो पनि अलरेडी बनाइसकेको छु, दुइटै मुभीको बनाइसकेको छु म मेरो रियाक्सन भिडियो। त्यसमा मैले केही बोलेको कुराहरू पनि छ, त्यो पनि म लिङ्कमा राखिदिन्छु, त्यो पनि गएर हेर्नुहोला। आजको एपिसोडमा यति नै गर्न चाहन्छु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदै गरेको नयाँ वर्षको अग्रिम शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। मेरो भिडियोलाई माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, thank you for watching, keep supporting and keep watching Nepali film and Nepali film industry. Jay Nepal.